तिमी आदरणीय पास्टर, एल्डर, डिकन लगायत सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि हाम्रो दुबईबाट भाइ निरज साथै हाम्रो न्यू बिगिनिङ चर्चको तर्फबाट पनि तपाईँ सबैजनालाई जय मसीह है। हालेलुया। खुसी हुनुहुन्छ? जाडोले अलिक गाह्रो भएको जस्तो लागिरहेको छ सबैजनालाई। परमेश्वरलाई महिमा भएको छ। आउनुहोस्, हाम्रो आजको वचनको सेवकाईलाई हामी अगाडि बढाउनेछौँ। के तपाईँहरू वचनको सुन्नको लागि तयार हुनुहुन्छ?
आमेन।
आमेनै आएन।
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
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 यस। तपाईँहरू हामी यदि परमेश्वरको वचन सुन्नलाई उत्साहित भएनौँ भने संसारमा कुनै पनि कुरालाई हामी उत्साहित हुन सक्दैनौँ। हालेलुया।
आमेन।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यस ठाउँमा। अनि हामी विश्वास गर्छौँ कि तपाईँ पवित्र आत्मा हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। तपाईँ राजाहरूको राजालाई हामी यस ठाउँमा स्वागत गर्छौँ। तपाईँ प्रभुहरूका प्रभुलाई हामी यस ठाउँमा स्वागत गर्छौँ। अल्फा र ओमेगालाई हामी यस ठाउँमा स्वागत गर्छौँ। आदि र अन्त्य परमेश्वरलाई हामी यस ठाउँमा स्वागत गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यस बिल्डिङलाई, यस मण्डलीलाई येशू ख्रीष्ट तपाईँको रगत लाउँछु। चारैतिर येशू ख्रीष्ट तपाईँको रगतले म सिल गर्दछु पवित्र आत्मा। तपाईँको स्वर्गदूतको सुरक्षामा म बोल्दछु पवित्र आत्मा। साँच्चै नै परमेश्वर पिता, तपाईँ परमेश्वरले आज हामीलाई यस ठाउँमा भेला अनि जम्मा तपाईँले गर्नुभएको छ। यो प्रभु हाम्रो शक्तिले, हाम्रो सामर्थ्यले होइन, तर तपाईँ परमेश्वरको अनुग्रहको कारणले गर्दा, एक दिनको जीवन पाएको कारणले गर्दा हामी यस ठाउँमा भेला हुन पाएका छौँ। आज कति मानिसहरूले चाहेर पनि प्रभु तपाईँको उपस्थितिमा आउन सकेनन्। कतिजना हरेक कुराहरूमा अल्झिरहेका छन्, कतिजना आफ्नै सांसारिक दुनियाँमा रमाइरहेका छन्। तर तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो प्रभु, त्यो मन अनि हृदय दिनुभयो ताकि तपाईँको भवनमा आइकन तपाईँलाई आराधना गर्न सकौँ अनि तपाईँको वचनमा तृप्त हुन सकौँ भनिकन प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पवित्र आत्मा, तपाईँ परमेश्वर स्वयं आज के कुरा बोल्दै हुनुहुन्छ, हाम्रो हृदयलाई, प्रत्येक हृदयलाई तपाईँले तयारी गरिदिनुहोस् पवित्र आत्मा। म होइन, तपाईँ स्वयं पवित्र आत्मा भइकन तपाईँले यस ठाउँमा बोल्नुहोस् पवित्र आत्मा। साँच्चै नै परमेश्वर, हामी प्रत्येक बोल्ने अनि सुन्नेलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। वचन सुन्ने मात्रै भएर आफैलाई धोका नदिने तपाईँको वचनले भन्दछ। हामी आफैले आफैलाई धोका दिने होइन, तर तपाईँको वचन अनुसार हाम्रो दिनदिनको जीवन हामीले जिउन सकेका हौँ। त्यो सामर्थ्य, त्यो शक्ति तपाईँ प्रत्येकलाई तपाईँले दिनुहोस् परमेश्वर पिता, तपाईँको वचन अनुसार जिउनको निम्ति। प्रभु तपाईँलाई धन्यवाद छ। स्वर्गदूतको सुरक्षामा प्रभु तपाईँ परमेश्वर यस ठाउँमा उपस्थित भइसक्नु भएको छ। हामी तपाईँलाई आदर गर्छौँ प्रभु, तपाईँलाई महिमा गर्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ। साँच्चै नै हाम्रो आराधनाले तपाईँ एकदमै आनन्दित हुनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद। सबै कुरामा तपाईँको हस्तक्षेप हामी माग्दछौँ। सुरु, मध्य, अन्तिम भागमा सबै ठाउँमा तपाईँको उपस्थितिले हामीलाई ढाक्नु भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै अनि यो सेवकाईलाई प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। हालेलुया, हालेलुया। एकदमै ध्यान दिनुहोस् है, म होइन तर जीवित परमेश्वर यस ठाउँमा उपस्थित हुनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ तपाईँहरू? अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो परमेश्वरले आज मलाई यो समय दिनुभएको छ। विशेष गरी म न्यू बिगिनिङ चर्चमा एउटा प्रचारकको रूपमा सेवकाई गर्दैछु दुबईमा, हाम्रो भाइ निरज सँगसँगै। र यस मण्डलीमा पहिलोपटकमा आउँदै गर्दा म एकदम उत्साहित भएको छ है। अनि हाम्रो आदरणीय पास्टर बाउ, हाम्रो हाबिल महर्जनज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँद्वारा परमेश्वरले यस मण्डलीको ढोकालाई खोलिदिनु भयो र तपाईँहरू सबैजनालाई म एकदमै आदर गर्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। के तपाईँहरू वचन सुन्नलाई तयार हुनुहुन्छ? फेरि पनि म सोध्छु, तयार हुनुहुन्छ? तिनचोटि हामी केही कुराहरूलाई गर्छौँ भने त्यो कुरा के हुन्छ नि, पक्का हुन्छ। प्रभुले भन्नुभयो है पत्रुसलाई होइन, तिनचोटि सोध्नुभयो नि, त्यसै म तपाईँलाई सोध्न चाहन्छु। हुन्छ, हामी रुथको पुस्तकबाट हेर्नेछौँ। रुथको पुस्तक तपाईँहरू धेरैजनाले पढिसक्नु भएको पुस्तक हो। यो पुरानो करारमा न्यायकर्ता पछाडि आएको पुस्तक छ है। अनि यहाँनिर एउटा यस्तो अद्भुत तरिकाको घटना घटिरहेको छ। अनि यो चाहिँ न्यायकर्ताको समयमा, शासनकालमा चाहिँ घटेको एकदम शक्तिशाली घटना हो। हालेलुया। आज तपाईँ हाम्रो जीवनमा प्रियहरू धेरै किसिमको अनिकाल छ हाम्रो जीवनमा है। कुनै पनि व्यक्तिले प्रभुमा आएर उसले भन्छ कि मेरो सबै थोक मिलेको छ भन्छ भने उसले पक्का पनि झुट बोल्छ है। परमेश्वरमा आएर सबै कुराहरू मिल्ने कहिले पनि होइन। आज यो भ्रमबाट हामी निस्किनु पर्नेछ प्रियहरू। हामी दिनदिनको जीवनमा परमेश्वरमा अगाडि बढ्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछ है। यदि कसैले तपाईँ हामीलाई विश्वासी बनाउँदै गर्दा प्रभुमा आऊ, तिम्रो सबै ठिक हुन्छ, धनी पनि हुन्छ, रोग बिमार पनि लाग्दैन होइन, सबै थोक आरामै आराम हुन्छ, मिलेको कुरा हुन्छ, दामी दामी केटा पाइन्छ बिहे गर्नलाई, दामी दामी केटी पाइन्छ। यदि कसैले भन्छ भने त्यो झुट बोल्दैछ है। यदि त्यसरी हामी आएका छौँ भने आज चाहिँ परमेश्वरले आज हामीलाई यो वचन दिँदै हुनुहुन्छ। अनि यहाँनिर हामी हेर्छौँ भन्दाखेरि आज तपाईँ हाम्रो जीवनमा चाहिँ धेरै किसिमको अनिकाल परेको छ प्रियहरू। अनि आजको वचनको शीर्षक चाहिँ अनिकालमा चाहिँ धैर्य रहनु। यदि हाम्रो जीवनमा आएका धेरै किसिमको अनिकाल हाम्रो जीवनमा हुन सक्छन्, यदि त्यो अनिकालमा हामी धैर्य रहन सकेनौँ भने परमेश्वरले दिन चाहिरहनु भएको आशिषलाई, उहाँले दिन चाहिरहनु भएको कुरालाई आज हामीले गुमाइ पठाउँछौँ। यहाँनिर हेरौँ, यहाँनिर म पढिदिनेछु है, तपाईँले हेर्नुहुन्छ। रुथको पुस्तक 1 अध्याय। उहिले नै न्यायकर्ताको शासनकालमा देशमा अनिकाल पर्यो। कहाँ पर्यो? देशमा अनिकाल पर्यो। अनि यहूदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाम एलिमेलेक थियो, तिनकी पत्नीको नाम नओमी र तिनका दुई छोराहरूको नाम महलोन र किल्योन थियो। तिनीहरू यहूदाको बेथलेहेमका एफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। यहाँसम्म म पढ्ने चाहिँ एकजना व्यक्ति थिए एफ्राती, जो व्यक्तिको नाम चाहिँ एलिमेलेक थियो। सुन्नुहोस् है घटनालाई। उनीहरू चाहिँ बेथलेहेम, अर्थात् बेथलेहेमको अर्थ चाहिँ रोटीको घर, परमेश्वरको उपस्थिति भइरहने ठाउँ, अर्थात् यहूदा परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कनान देशमा चाहिँ उनीहरू बसोबास गर्दै थिए। अनि त्यो ठाउँमा चाहिँ एक दिन के भयो भन्दाखेरि अनिकाल पर्यो। अनिकाल भन्नुहोस् न सबैजनाले, अलि बसरी अनिकाल भन्नुहोस् न। हो, अनिकाल पर्यो प्रियहरू। आज तपाईँ हामी परमेश्वरको उपस्थितिमा आउँदै गर्दा, होइन, परमेश्वरको भवनमा रहँदै गर्दा, परमेश्वरमा हामी दिनदिनको जीवनमा विश्वासी जीवन जिउँदै गर्दा हाम्रो जीवनमा पनि यस्तो अनिकाल आउन सक्छ है। आज कतिजनाको जीवनमा त्यस्तो अनिकाल भइरहेको हुनसक्छ। आज परमेश्वरले आज हामीलाई के कुराहरू बोल्दै हुनुहुन्छ हामी हेर्नेछौँ। अनि त्यो व्यक्ति चाहिँ एकदमै आशिषित व्यक्ति थियो, जसले चाहिँ एउटा यहूदामा बेथलेहेम अर्थात् रोटीको घरमा बसेर प्रशस्ततामा परमेश्वरको उपस्थितिमा आफ्नो जीवनलाई जिउँदै गरेको थियो, आनन्द आइरहेको थियो। हामीलाई थाहा छ, हामी खुसी आनन्द हुँदा हालेलुया परमेश्वर धन्यवाद, तपाईँलाई महिमा होस्, सब थोक दिन्छु म तपाईँको निम्ति, सब थोक गरिदिन्छु भन्छ है। मैले पनि है, तपाईँहरूलाई मात्रै भनेको छैन, त्यो मेरो लागि पनि हो यो वचन। हामी त्यसरी भन्छौँ है। तर जब हाम्रो जीवनमा चाहिँ अनिकाल आउँछ, अनिकाल भनेको सुक्खा पर्नु हो कि कुनै पनि चिजको अन्तिम अवस्था हुनु, जिरो हुनु हो। त्यस्तो अवस्थामा आउँदै गर्दा नि हामीले विश्वास गरेको परमेश्वरलाई नि हामीले एकदमै त्यो अनिकाल भन्दा पनि नि सानो देख्छौँ क्या। हामीले कहिले पनि त्यो अनिकाल भन्दा ठुलो हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामीले कहिले पनि सोच्दैनौँ। हामी भुलि पठाउँछौँ कि हाम्रो परमेश्वर चाहिँ राजाहरूका राजा हुनुहुन्छ, जसले चाहिँ यो स्वर्ग अनि पृथ्वी सब थोक उहाँले बनाउनु भन्नुभयो भन्ने कुरालाई हामीले के गर्छौँ, बिर्सी पठाउँछौँ। तर हामीले हाम्रो जीवनमा आउँदै गरेको अनिकाललाई देख्छौँ। जसरी यहाँनिर चाहिँ एलिमेलेकले देखेको छ प्रियहरू। अब परमेश्वरको उपस्थितिमा त छु, रोटीको घरमा छु, तर पनि अनिकाल आयो है, अब के गर्ने त? अब यहाँनिर चाहिँ उनको परिवारले चाहिँ यहाँ विशेष गरी चाहिँ यो घटनालाई सरसर्ती हेर्दै गर्दा चाहिँ बाइबलमा लेखेको छैन, तर मलाई लाग्छ श्रीमतीले चाहिँ धेरै नै एलिमेलेकलाई चाहिँ यस ठाउँलाई छोड्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उनीहरूले छलफल गर्दै गर्दाखेरि श्रीमतीले चाहिँ बढी जोड गरेको हो भन्ने मलाई लाग्छ है। श्रीमतीको र श्रीमानको कुरा मिलेर असल कुराको लागि मिलाप राख्नु एकदमै राम्रो कुरो हो। कहिलेकाहीँ हाम्रो के हुन्छ नि, गलत कुराको लागि पनि हामी मिलाप राख्छौँ। हामी नयाँ करारमा प्रेरितको पुस्तकमा हामी त्यहाँ हेर्छौँ भने हननिया र सफेरिया भन्ने उनीहरूले चाहिँ गलत कुराको मिलाप राखेर के गरेका थिए, परमेश्वरलाई पवित्र आत्माले उनीहरूले ढाँटेका थिए। जग्गा बेचेर दिनुपर्ने होइन, मण्डलीमा ल्याउनु पर्ने पैसा चाहिँ उनीहरूले के भनेका थिए, होइन हाम्रो यति नै हो भनेर थोरै पैसा दिन खोजेका थिए। त्यो एउटा गलत मिलाप थियो। बाबेलको धरालाई हेर्छौँ भने त्यहाँ पनि गलत मिलाप भइकन उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा त्यत्रो बाबेलको धरालाई खडा गर्दै थियो। उत्पत्तिको पुस्तक हामी हेर्छौँ। यहाँनिर पनि उनीहरूको गलत एउटा मिलापले चाहिँ उनीहरूले के गरे भने अब भएन, विश्वासी भएको वर्षौँ भयो, केही छैन हाम्रो जीवनमा, ल राम्रो थियो अहिलेसम्म चाहिँ, अब चाहिँ अनिकाल पऱ्यो होइन, पहिला प्रशस्त खानेकुरा सबै थियो, अब त के बस्नु हो यस ठाउँमा, के मण्डली आउनु हो, के सङ्गति जानु हो भन्ने कतिपय समयमा हामीलाई पनि लाग्न सक्छ है। किनभने हाम्रो जीवनमा अनिकाल छ नि त। अनिकाल आउँदै गर्दाखेरि चाहिँ अब चाहिँ यहाँबाट हुने रहेनछ हो, परमेश्वरमा त खै त भएन त, यति वर्ष विश्वासी भयो जस्ताको त्यस्तै छु मेरो जीवन, खै त मबाट परमेश्वरले अचम्मका कामहरू गर्नु सक्नु भएको छैन, अहिले मेरो जीवनमा के छैन भन्ने कुराहरू पनि कतिपय समय हामी आफूले आफूलाई प्रश्न गर्छौँ। यहाँनिर पनि एलिमेलेक उपस्थितिमा थियो, रोटीको घरमा थियो, तर उसले चाहिँ के निर्णय गर्यो भने मोआबमा जाने निर्णय गर्यो। कहाँ जाने निर्णय गर्यो? मोआबमा। भन्नुहोस् न, मोआबमा जाने निर्णय गर्यो, जो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि थिएन, जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि थिएन अथवा देश थिएन। अब मोआबमा उनीहरू चाहिँ जाने विचार गरे। अझ कतिपय समयमा हामी यस्तै गर्न सक्छौँ। हामीलाई अनिकाल धेरै किसिमको पर्छ। कतिजनालाई जागिर खोजिरहनु भएको छ होला, जागिरको अनिकाल परिरहेको छ होला। कतिजना बहिनीहरूले चाहिँ असल एउटा होइन भाइ खोजिरहनु भएको छ होला, पाउनु भएको उमेर बढिसकेको छ होला, त्यो अनिकाल छ होला। कतिजना भाइले असल एउटा होइन एउटा बहिनीलाई खोज्दै हुनुहुन्छ होला, त्यो छ होला। कतिजना तपाईँहरूले वर्षौँ भइसक्यो होइन राम्रै चलिरहेको थियो, अहिले तपाईँसँग एक रुपियाँ पैसा छैन होला, त्यो पैसाको अनिकाल परिसकेको होला। कतिजनालाई तपाईँहरूले वरदानको निम्ति तपाईँले धेरै पहिला वरदान चलाउनु भएको थियो होला प्रभुमा आउँदै गर्दा, अहिले तपाईँको वरदान तपाईँले चलाउन सकिरहनु भएको छ, तपाईँ वरदानको अनिकाल परिरहेको हुनसक्छ। अनि तपाईँले सोच्दै हुनुहुन्छ, आज हामीले सोच्दैछौँ कि अब यो अनिकालबाट चाहिँ म भाग्नुपर्छ, सरी भाग्नुपर्छ भनिकन है। अब यहाँनिर एलिमेलेक र नओमीले चाहिँ त्यही निर्णय गरे। अब चाहिँ हामी यो परमेश्वरको उपस्थिति भइरहने रोटीको घरलाई त्यागिकन हामी कहाँ जानुपर्छ? बाँच्नको लागि। के को लागि? बाँच्नको लागि चाहिँ अब यो अनिकालबाट हामी बाँच्नको लागि, अनिकालमा बसिरह्यो भने त हामी भोकै मर्न पनि सक्छौँ भनेर उनीहरूले चाहिँ आफ्नो दिमागले चलाए। धेरैजसो मानिसहरूले आफ्नो दिमागले चलाउँदै गर्दा परमेश्वरको अगुवाईमा कामहरू नगर्दै जाँदाखेरि उनीहरूले चाहिँ धेरै कुराहरू गुमाउन पुग्छन्। प्रियहरू, धेरैजना विश्वासीको जीवनमा आफ्नो दिमागले चलाउने अनि प्रभुले मलाई सायद अगुवाई गर्नुभएको जस्तो लागिरहेछ, यही केटासँग बिहा गर भन्ने मलाई अगुवाई भइरहेछ होला, यही केटीसँग बिहा गर भन्ने अगुवाई भइरहेछ होला, यो काम नै गर्नुपर्छ होला, मलाई यो जागिर गर्नलाई अगुवाई भइरहेको छ होला होइन, विभिन्न किसिमको त्यस्तो अगुवाई भइरहेको छ होला भनेर चाहिँ आफ्नो दिमागले चलाउँदै गर्दाखेरि मानिसको जीवनमा धेरै थोकहरू गुमाइपठाउँछ प्रियहरू है। अनि यहाँनिर चाहिँ उनीहरू पनि बाँच्नको लागि, के को लागि? बाँच्नको लागि र अनिकालबाट भागेर उनीहरू चाहिँ मोआब देशमा गए। अनि मोआब देशले चाहिँ केलाई बताउँछ? मोआब भन्ने व्यक्ति चाहिँ लोत, तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूले यदि बाइबल पढ्नुभएको छ भने लोतको छोरा थिए, उनको नामबाट चाहिँ मोआब भएको थियो, जसले चाहिँ एउटा पापको ठाउँलाई जनाउँछ, जहाँ चाहिँ एउटा हाड नाता सम्बन्धी कि त आफ्नो परिवार परिवार बिचमा उनीहरूको सम्बन्ध भएर त्यस्तो नराम्रो एउटा के त व्यभिचारले घेरिएको ठाउँ थियो प्रियहरू। अब यहाँ एकातिर हामी हेर्छौँ भन्दाखेरि बेथलेहेम छ, रोटीको घर, परमेश्वरको उपस्थिति भइरहेको ठाउँ, परमेश्वरले हामीलाई के त दिनुभएको एउटा के थियो भने एउटा प्रतिज्ञा गरेको देश थियो। अनि अब एकातिर हामी हेर्छौँ भने मोआब पापको देश होइन, पाप भइरहने ठाउँ, अर्थात् त्यहाँनिर मूर्ति पूजा हुने ठाउँ, त्यहाँनिर उनीहरूले चाहिँ कमोस भन्ने देउतालाई उनीहरूले पुज्ने गर्थे, बलिदान मान्छेलाई चढाउने गर्थे, त्यो ठाउँ थियो। अब यहाँनिर हामी हेर्छौँ भन्दाखेरि बाँच्नको लागि थियो, अनिकालबाट उम्किनको लागि थियो। अनि उनीहरू चाहिँ जब यहाँनिर हामी हेर्छौँ भने 3 पदमा के भयो भन्दाखेरि नओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। मोआबमा जाने बित्तिकै हेर्नुहोस् है प्रियहरू, हामी कहिले पनि यो कुरालाई बिर्सिनु हुँदैन कि हामी परमेश्वरको उपस्थितिबाट भाग्छौँ भने, रोटीको घरलाई हामीले त्याग्छौँ भने, अनिकालको समयमा स्थिर रहन सकेनौँ भने, धैर्य रहन सकेनौँ भने हामी जहिले पनि संसारमा जान्छौँ अनि संसारलाई चाहिँ मोआबको प्रतिनिधित्व गर्छौँ। संसारमा हामी भाग्दै गर्दाखेरि त्यहाँनिर चाहिँ जीवनले पर्खेको छैन है प्रियहरू है। परमेश्वरको उपस्थितिबाट हामी भाग्छौँ भने, रोटीको घरलाई त्याग्छौँ भने त्यहाँनिर जीवनले पर्खेको छैन, तर मृत्युले पर्खेको छ। आजको उसको यो घटनाबाट परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, यहाँनिर शारीरिक घटना, शारीरिक मृत्युको कुराहरूलाई देखाइएको छ। हुनसक्छ हामी परमेश्वरलाई छोड्दै गर्दाखेरि पनि हाम्रो जीवन राम्रै देखिन्छ होला होइन, सङ्गति नआउँदै गर्दाखेरि पनि सबै ठिकै छ जस्तो देखिन्छ होला, तर हाम्रो आत्मिक जीवन, हाम्रो आत्मा चाहिँ मरिरहेको हुन्छ प्रियहरू। हालेलुया। आज बाँच्नको लागि गएको थियो नि त होइन, अनिकालबाट बाँच्नको लागि चाहिँ मोआबमा गएको थियो, परमेश्वरको घरलाई त्यागेको थियो। तर जाने बित्तिकै के भयो, मेन मान्छेकै उसको श्रीमतीले सोचेको थियो होला, श्रीमान सधैँ छ नि, दुईवटा छोरा छँदैछ, मोआबमा गए पनि म त बिन्दासै दिन्छु होला भन्ने सोच्दै थियो होला है। तर परमेश्वरले जब हामी चाहिँ परमेश्वरको उपस्थितिलाई त्याग्छौँ नि, तब हाम्रो आत्मिक मृत्यु हुन्छ प्रियहरू। तपाईँ हाम्रो जीवनमा धेरै किसिमको अनिकाल होला, मलाई थाहा छैन तपाईँ हाम्रो जीवनमा के के कुराको अनिकाल छ, तपाईँहरूलाई थाहा छ होइन, र परमेश्वरलाई पनि थाहा छ। तर त्यो अनिकालबाट यदि हामी भाग्न चाहन्छौँ भने, यदि हामी भाग्छौँ, हामी धैर्य हुन सकेनौँ, त्यही उपस्थितिमा रहन सकिरहेनौँ भने हाम्रो जीवनमा आत्मिक मृत्यु हुन सक्छ। यो घटनाले त्यही बताउँछ है। आज तपाईँ हाम्रो जीवनमा भएको अनिकाललाई कसरी तपाईँले हेर्दै हुनुहुन्छ? के हामी आज हाम्रो जीवनमा भएको अनिकालमा धैर्य रहन सकेका छौँ त? प्रश्न आज परमेश्वरले हामी सबैजनालाई गर्दै हुनुहुन्छ। कतिजनाको घर बनाउनु पर्ने छ होइन, कतिजनाको जग्गा जमिन जोड्नु पर्ने छ होला। शारीरिक कुराहरूमा हामी यति धेरै फिक्री गर्छौँ, आमामामा कुरै छोड्यौँ। आत्मिक कुराको लागि चाहिँ हामीसँग 6 घन्टा है, 6 दिन 22 घन्टा आफ्नै कामको लागि त हो नि। अनि 2 घन्टा चाहिँ दिनलाई यति साह्रो पर्दैन मानिसलाई, आमामा है, 2 घन्टा दिनलाई एकदमै साह्रो पर्छ। तर अरू बेलामा चाहिँ हामी चाहिँ के गर्छौँ भने माग्नलाई चाहिँ हामी धेरै अनिकालमा नपरे, अनिकालको बेलामा पनि धैर्य रहनलाई मान्छेलाई धेरै गाह्रो भएको थियो। गाह्रो भएर ऊ भाग्दै थियो, तर के गर्यो, उसको एलिमेलेकको मृत्यु भएको छ प्रियहरू। अब अगाडि हामी हेर्नेछौँ के भयो घटना है। 4मा यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे, एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसे पछि अब परमेश्वरको जनले अन्य जाति स्त्रीलाई बिहा गरे, जुन चाहिँ गर्नै नहुने कुरा थियो है। सुरुमा अब नोमीले जुन आशा राखेको थियो, भरोसा राखेको थियो श्रीमानलाई, श्रीमान मरिहाल्यो मोआबमा आउने बित्तिकै। अब उसले के सोच्यो, श्रीमान गयो भने मेरो दुईटा छोराहरू छ नि, केही छैन मलाई, मोआबमा अब आए पनि म जिउन सक्छु, म बाँच्न सक्छु है। आज तपाईँ हामी परमेश्वरको उपस्थितिबाट भाग्दै गर्दा सायद केही समय केही क्षण तपाईँ हाम्रो साथमा कोही हुन्छन् होला होइन, तपाईँलाई साथ दिएको जस्तो गर्छन् होला, तपाईँलाई होइन सहायता गरेको जस्तै म छु है तेरो लागि भन्ने हामी पाउँछौँ पनि होला। तर त्यो चाहिँ अनन्तकालसम्म रहँदैन प्रिय है, अनन्तकालसम्म रहँदैन, केही समयको लागि मात्रै हो। परमेश्वरको उपस्थितिबाट हामी भाग्यौँ भने, परमेश्वरको होइन रोटीको घरलाई हामीले त्याग्यौँ भने पक्का पनि हाम्रो आत्माले चाहेको खुराक पाउन सक्दैन। संसारमा त्यो कुनै पनि खुराक छैन होइन, हाम्रो आत्माले चाहने खुराक चाहिँ। अनि यहाँनिर चाहिँ दुईटा छोराहरूलाई उनीहरूले के गरे, अन्य जाति स्त्री अर्थात् मोआबी स्त्रीहरूलाई बिहा गर्दै झन् डेन्जर भयो। अब मरिरहेको चाहिँ पश्चाताप गरेर फर्किहाल्नु पर्ने थियो नि खासमा है। आज यति अटेरी गर्छ कि विश्वासीहरू, ठिकै छ। अनि शैतानलाई तपाईँहरूलाई थाहा छ, शैतानले चाहिँ क्या दामी गरिदिन्छ नि, ब्याकस्लाइड भएको मान्छेलाई कति फलिफाप गरेको देखाएको छ, देख्नु भएको छ कतिजनालाई? प्रभुलाई त्यागेर हिँडेको छ, सबै छ उसको गाडी घोडा होइन बङ्गला सबै थोक जग्गा जमिन। किन थाहा छ तपाईँलाई? त्यसलाई मात्रै होइन, त्यसलाई देखेर धेरैजनालाई पनि उसले चाहिँ नरकमा लान चाहन्छ क्या, बुझ्नु हुँदैछ? हामी चाहिँ ओहो प्रभुलाई त्यागेर पनि के हुँदो रहेछ त, अब केही बाँचिरहेको छ, केही पनि भएको छैन होइन, त्यस्तो सोच्छौँ क्या। तर वास्तवमा त्यो होइन, ऊ सँगसँगै उसले धेरैजनालाई चाहिँ के गर्दैछ, नरकमा लाँदैछ। हामी होसियार हुनुपर्छ मण्डली, आमेन।
आमेन।
अनि यहाँनिर चाहिँ अब अन्य जाति स्त्री बिहा गर्यो जुन गर्नुपर्ने थिएन। यदि जवान भाइ बहिनी यहाँनिर कतिजना तपाईँहरूले बिहा गर्नु भएको छैन, तपाईँको लागि पनि छ यो वचन। किन भन्दाखेरि हामी चाहिँ परमेश्वर अँध्यारो र ज्योतिको चाहिँ कुनै पनि साझेदारी हुँदैन, परमेश्वरको वचनले भन्छ है। त्यस कारण हामी विश्वासीले चाहिँ अन्य जातिसँग हाम्रो विवाह चल्दैन, कुनै पनि हालतमा चल्दैन। यदि तपाईँहरू सोच्दै हुनुहुन्छ म भगाएर पनि गरिहाल्छु, पछि पास्टर बाबालाई भन्छु, प्रार्थना गरी माग्छु, हात बाँधिदिन्छु, गलत, एकदम गलत सोच्दै हुनुहुन्छ। त्यो चाहिँ आशिषित हुँदैन। परमेश्वरको पहिलो आज्ञा हामीले तोड्यो भने होइन, त्यसले चाहिँ आशिष देखिँदैन प्रियहरू। केही तपाईँहरूको जबरजस्तीले केही समय हुन्छ होला, अनि अर्काको करम पर्छ अनि बिजाउँछ, हड्डीभित्रको जस्तो घाउ हुन्छ फेरि त्यो सम्बन्ध कहिले राम्रो हुँदैन। यो कुरा चाहिँ विचार गर्नुहोस् है जवान भाइ बहिनीले। हड्डीभित्रको घाउ देखिँदैन, दुखेर मर्नु भएको छ आफूलाई मात्रै थाहा छ, सुई पनि लाउन मिलेको छैन, मलम पनि लाउन मिलेको छैन, पट्टी पनि बाँध्न मिलेको छैन। अब कस्तो पीडा हुन्छ होला तपाईँले महसुस गर्नुहोस्। त्यस्तो हुन्छ यदि हामी अन्य जातिसँग सम्बन्ध राख्छौँ। यदि तपाईँहरूले अन्य जाति बिहा गर्ने सोच्दै हुनुहुन्छ भने दिमागबाट निकालिदिनुहोस्। यदि तपाईँहरू आत्मिक रूपमा मर्न चाहनुहुन्छ बिहे गर्नुहोस्, केही छैन। परमेश्वरले कसैलाई पनि जबरजस्ती रोक्नु हुँदैन। हालेलुया। मण्डलीले पनि रोक्दैन, किनभने परमेश्वरले हामीलाई स्वतन्त्र बनाउनु भएको हो क्या। स्वतन्त्र बनाएको कारणले नै गर्दा आदम र हव्वाले फल खाइदिएको हो क्या है। तपाईँहरूलाई थाहा छ यो कुरा। हुन्छ, हामी अगाडि बढ्नेछौँ। 10 वर्षसम्म प्रियहरू हेर्नुहोस् है, 10 वर्षसम्म उनीहरूले चाहिँ वेट गरेको थियो क्या। बिहे गरिसकेपछि मेरो छोराछोरी हुन्छ कि है, यहाँनिर दुईटा छोराले दुईटा स्त्री बिहा गरे, अन्य जाति स्त्री, सन्तानै भएन क्या। कुरो बुझ्नुभयो? किनभने परमेश्वरको इच्छा थिएन क्या त्यहाँनिर।
उनीहरू चाहिँ कहाँबाट भागेको थिए? रोटीको घरलाई त्यागेको थिए, परमेश्वरको उपस्थितिलाई त्यागेर आएको थिए जीवनलाई बचाउनको लागि। के सुरुमा एलिमेलेक मरिदिइहाल्यो, दोस्रोचोटि बिहा गर्यो अन्य जाति स्त्री, ए अब अन्य जाति भए पनि काम चलाउनु पर्छ, यहाँ रिलेसन बनाउनु पर्छ, नाता गोता। हामी त्यही सोच्छौँ नि कतिपय समयमा हामी के गर्छौँ, धनी धनी मान्छेलाई मात्रै साथी बनाउँछौँ नि त होइन। यसले सहायता गर्छ कि अलिक गाडी भएको मान्छे यसले पनि यसो बेला मौकामा मलाई होइन ड्रप गरिदिइहाल्छ कि भन्ने त्यस्तो किसिमको हाम्रो सोच हुन्छ क्या मानिसको विचारमा चाहिँ। यहाँ पनि सायद त्यस्तै छ होला। अब त्यहाँ मोआबी स्त्री राम्री भएर बिहा गरेको होइन होला जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो विचारमा। बाइबलले त बताउँदैन, तर त्यहाँनिर उनीहरूले चाहिँ के गर्न खोजेको थियो भने नौमीले चाहिँ अब इष्टमित्र जोडेर चाहिँ अब त्यहीँ घर जाउँ बस्छौँ नि होइन, मोआबमा आइयो, अब आइयो अलरेडी अनिकालबाट हामी आइसकेको छ, हामी बाँच्छौँ, म बुढा मरेर के भयो, अब दुईवटा छोरा छ, बुहारीले मजाले सासूले गजाएर म खान्छु भनेर सायद सोचेको थियो होला नौमीले। तर परमेश्वरको दृष्टिमा त्यो चाहिँ असल थिएन प्रिय। यहाँ 10 वर्षमा पुग्यो, नाति नतिना केही पनि भएन बिचरा। नौमीले कति आश गरेको थियो होला है। त्यसपछि 5मा आइकन यहाँनिर के बताउँछ भन्दाखेरि दुवै महलोन र किलोन पनि मरे। सक्यो त, मोआबी स्त्रीलाई कसले बिहा गर्न भनेको थियो? अनिकालबाट कसले भाग्न भनेको थियो? अनिकालबाट के परमेश्वरले हामीलाई बचाउन सक्नु हुँदैन र? उनीहरूको विश्वास खै त, धैर्यता खै त? हामी हेर्छौँ भने यहाँ धेरै अनिकाल हामी बाइबलमा हामी पाउँदछौँ है, तपाईँहरूलाई थाहा छ होला। अनि पहिलो राजा 18:2 हामी त्यहाँ हेर्छौँ भने अनिकालमा परमेश्वरले ओबदियाको हातबाट 100 अगमवक्ताहरूको जीवन बचाउनु भएको थियो। उनले चाहिँ ओडारमा लगेर लुकाएको थिए। त्यस्तो परिस्थितिमा पनि परमेश्वरले चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ बिर्सेर चाहिँ के गरेको थिए, अनिकालबाट भागेको थिए। आज तपाईँ हामीहरू भाग्दैछौँ भने होइन, अनिकाललाई बाट हामी चाहिँ भाग्दैछौँ अथवा परमेश्वरको रोटीको घरलाई हामी त्याग्दैछौँ भने होसियार रहनुपर्छ मण्डली है। आज यहाँनिर हेरेपछि बाइबलले बताउँदैन कसरी मर्यो भनिकन, तर दुइटै मऱ्यो क्या, दुइटै महलोन र किलोन दुइटै मरेको छ। अब तिनजना दिदीबहिनीहरू, सासू अनि दुईवटा बुहारी लखरक्क तिनवटै विधवा। अब तपाईँहरूलाई थाहा छ है कतिजनालाई दिदीबहिनी हुनुहुन्छ, विधवाको जीवन त्यो पुरानो समयमा हेर्ने हो भने एकदमै छिचिएर दूर दूर एकदम तल्लो। हामी अझै पनि यहाँ हिन्दू समाजमा हामी हेर्छौँ नि त होइन, विधवालाई देखे पनि बिहान हेर्दा पनि ओहो सायदै बिग्रो मेरो, कहाँ हिँडेको थियो यसको अनुहार देखेर भन्ने चलन छ नि त होइन। त्यो समयमा पनि पुरानो पुरानो समयमा चाहिँ विधवा अनि त्यही माथि चाहिँ सन्तानहरू नभएकोलाई हेर्ने दृष्टिकोण कस्तो थियो होला है। अब यति तितो भइसकेको थियो उसको जीवन है, नवमीको जीवन, कसको जीवन? नवमीको जीवन यति तितो भइसकेको थियो। अब तपाईँले कल्पना गर्न सक्नुहुन्छ होला, श्रीमान पनि मर्यो, दुईटा दायाँ बायाँ होइन बडीगार्ड जस्तो छोराहरू थिए, दुइटै छोरा पनि मर्यो। कतिजना आएको थिए? 4जना आएको थिए। अब को बच्यो? एक्लै, लक्रकै एक्लै बचेको छ। अब त्यो ठाउँमा एक्लै हुँदा गर्दाखेरि उसको जीवनमा कस्तो अप्ठ्यारो अवस्थाहरू आयो होला है, तपाईँहरूले कल्पना गर्न सक्छ प्रियहरू। अनि 6 नम्बरमा चाहिँ उसले यस्तो मिठो कुराहरू सुन्यो। अब नवमीले चाहिँ परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नवमी र तिनका बुहारीहरू त्यहाँबाट फर्कन तयार गर्न लागे। हालेलुया। तपाईँ हामीलाई पनि थाहा छ कि परमेश्वरले चाहिँ आफ्नो जनलाई चाहिँ कहिले पनि अनिकालमा मार्न दिनु हुँदैन, मर्न दिनु हुँदैन। हालेलुया। आज यहाँनिरबाट उनीहरूले सुने क्या, अब चाहिँ आफ्नो जनलाई त परमेश्वर त खुवाइरहनु भएको रहेछ, अनिकाल त थियो नि त, तर पनि परमेश्वरले खुवाइरहनु भएको थियो। परमेश्वरमा भरोसा राख्न नसकेर, परमेश्वरमा धैर्यता राख्न नसकेर चाहिँ उनीहरू चाहिँ के त बेथलेमबाट कहाँ भागेका थिए? मोआबमा भागेका थिए। मृत्यु नै मृत्यु, एकपछि अर्को मृत्यु, मृत्यु नै मृत्यु। तपाईँहरू पनि सोच्दै हुनुहुन्छ भने भाग्नलाई अनिकाल तपाईँको हाम्रो जीवनमा छ भने अब विचार गर्नुहोस् ल, किनभने त्यहाँनिर चाहिँ मोआबमा चाहिँ संसारमा चाहिँ जीवनले पर्खेको छैन प्रियहरू, मृत्युले पर्खिरहेको छ। जब हामीलाई परमेश्वरको उपस्थितिबाट हामी भाग्छौँ नि, परमेश्वरको सुरक्षाबाट भाग्छौँ, परमेश्वरको रोटीको घरलाई, रोटीको घरमा अनिकाल आए पनि के भयो त? परमेश्वर दिनु सक्नुहुन्थेन र? नामै रोटीको घर, बेथलेम भनेको रोटीको घर हो। अनि केही समय आएको समस्यालाई देखेर अत्तालिएर होइन, आफै आफै आफ्नो दिमागलाई चलाएर भाग्दै गर्दाखेरि उनीहरूको जीवनमा मृत्यु नै मृत्यु आएको थियो। तर पछि आएर उनीहरूले सुने क्या, परमेश्वरले त आफ्नो जनलाई के गर्नुभएको रहेछ? हेरचाह गर्नुभएको रहेछ र भोजन पनि जुटाइरहनु भएको रहेछ। हालेलुया। परमेश्वर चाहिँ महान हुनुहुन्छ। परमेश्वर चाहिँ अनि हामीलाई प्रेम गर्ने दयालु परमेश्वर हुनुहुन्छ के। हाम्रो अनिकालमा उहाँले चाहिँ हाम्रो धैर्यतालाई हेर्नुहुन्छ। पवित्र आत्माको फलमा धैर्य किन राखे त? नराखेको भए भइहाल्थ्यो नि, होइन? धैर्य हामीलाई नचाहिने भयो। कतिपय समय हामी धैर्य गर्ने यति साह्रो पर्दैन। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई होइन कुर्नलाई कति गाह्रो हुन्छ, तपाईँहरूलाई थाहा छ होला कतिजनालाई, होइन? तपाईँहरू बस पार्कमा गएर बसलाई कुर्न पऱ्यो भने कति गाह्रो हुन्छ, होइन? बन्दको बेला होस्, हो कि होइन भन्नुहोस् त, कुर्नलाई धेरै गाह्रो छ क्या। तर कुरिसकेपछि त्यसपछिको फल चाहिँ वा गर्लफ्रेन्ड बोयफ्रेन्ड भेटिसकेपछि होइन कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ नि। यति बेर कुरेको थिएँ, त्यसले आएपछि पहिला यस्तो रिस उठिरहन्थ्यो होला, आएपछि त म पड्काइदिइहाल्छु होला भन्ने जस्तो लागेको हुन्छ होला। तर आइसकेपछि चाहिँ पुरै बिर्सिहाल्छ क्या। कोही कोही त्यस्तै फटा मान्छेले चाहिँ न्यु खोज्छ होला, लड्छ होला, होइन? कहिले न्यु खोज्ने भनेर बसेको होला। तर चाहिँ यहाँनिर चाहिँ धैर्यता उनीहरूले गुमाएका थिए। आज परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, मलाई के कुरा भइरहेको छ भन्दाखेरि महसुस के कुरा भइरहेको, आज धेरैजनाको जीवनमा, यस ठाउँमा भएका धेरैजनाको जीवनमा चाहिँ अनिकाल परिरहेको छ क्या। केही न केहीको अनिकाल छ क्या। त्यस कारण आज परमेश्वरले कुराहरू वचन हामीलाई दिँदै हुनुहुन्छ। आमेन। केही न केहीको अनिकाल छै छ ल। तपाईँहरूले मनमा नै आफूलाई थाहा छ, तपाईँहरूले हृदयमा तपाईँहरूले भन्नुहोस्, अनि मनमा नै तपाईँहरूले अब यो कुरालाई चाहिँ के गर्नुपर्छ भने यो अनिकालमा म चाहिँ स्थिर बस्नेछु। दायाँ बायाँ फर्किनुहोस् न, आफ्नो साथीहरूतिर फर्किनुहोस् त, म भन्नुहोस्, आफ्नो साथी एकजनालाई भन्नु ल, को को हुन्छ एक एकजनालाई, तपाईँले पवित्र आत्मालाई भन्नुहोस्, म हाँस्नु भयो कि रेला गरेँ, म भन्नु शक्तिशाली कुरा, म यो अनिकालमा धैर्य रहन्छु, म यो रोटीको घरलाई त्याग्दिनँ, म परमेश्वरमा भरोसा राख्छु। आमेन। शक्तिशाली कुराहरू तपाईँले बोल्नुपर्छ है। जब हामी बोल्छौँ नि त्यो कुराहरू हुन आउँछ। हितोपदेश 18:21 भन्छ होइन, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ, यसलाई प्रेम गर्नेले यसका फलहरू चाख्नेछ। अनि नओमी र यहाँनिर उसका दुईटा बुहारी रुथ र ओर्पा, उनीहरूले चाहिँ सुनिकन जब यो कुराहरूलाई सुने नि, परमेश्वरले आफ्नो जनलाई हेरचाह गर्दै हुनुहुन्छ, भोजन जुटाउँदै हुनुहुन्छ भन्ने कुरा सुनेपछि अब नओमीले चाहिँ साँच्चै नै आफूलाई इमान्दार भइकन, इमान्दार बनाइकन फर्किने तयारी गर्दैछ। आमेन। कति असल निर्णय। आज कति मानिसहरूले यो कुराहरूलाई थाहा गरेर पनि तयारी हुन सकिरहेका छैनन्, निर्णय लिन सकेका छैनन्। धेरै भइसक्यो संसारतिर जस्तै गइसकेका छन्, परमेश्वरको उपस्थिति थाहै छैन अहिले, होइन? पहिला धेरै प्रार्थना गर्ने मान्छे हो, अहिले प्रार्थनै छैन। पहिला धेरै उपवास बस्ने हो, अहिले उपवासै छैन। किनभने आफ्नो जीवनमा आएको समस्या अनिकाललाई देखिकन भागेर चाहिँ परमेश्वरको उपस्थितिबाट निस्केर बाँच्छु भनेर संसारमा रमाइरहेका होला है। मोआबमा आफ्नो जीवनलाई जिउनको निम्ति सङ्घर्ष गरिरहेको होला। तर अब चाहिँ जब हामीले परमेश्वरको उपस्थितिमा परमेश्वरको वचनबाट फेरि यो कुरालाई थाहा गर्छौँ कि परमेश्वरले आफ्नो जनलाई चाहिँ कहिले पनि त्याग्नु हुँदैन अनि छोड्नु हुँदैन भनिकन, तब फेरि पनि जसरी उनले नओमीले चाहिँ एउटा के त फर्किनको लागि तयारी गरेको थियो बेथलेममा, त्यसै गरी आज हामी परमेश्वरको उपस्थितिमा आउनको लागि हामी तयारी हुनुपर्छ। के तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? आमेन। परमेश्वरलाई महिमा भएको होस् है। यदि तयारी हुनुहुन्छ भने तपाईँ हामीले आज एकदमै सही निर्णयलाई गर्दैछौँ। हुनसक्छ विभिन्न अनिकालले गर्दा हामी परमेश्वरको उपस्थितिबाट टाढा भएका थियौँ होला है। हामी मोआबतिर फर्किसकेका थियौँ होला, अथवा फर्किने सोच्दै थियौँ होला, वर्षौँ भइसक्यो मेरो जीवनमा जस्ताको त्यस्तै छ भनेर सोच्दै थियो होला। तर पनि यो समय यदि हामी फर्किने तयारी गर्दैछौँ भने यो चाहिँ सबैभन्दा असल निर्णय गर्नुभएको छ है। अब त्यहाँबाट उनीहरू फर्किँदै म तपाईँहरूलाई एकदमै सर्टकटमा भनिदिन्छु। दुईटा बुहारी थिए, रुथ र ओर्पा। अनि दुईटाले के भने भने म पनि तपाईँसँगै जान्छु। दुईटैले के गरे, म तपाईँसँगै जान्छु भनेर भने। अनि दुईटै बुहारी रोए पनि, तर एउटा चाहिँ डुप्लिकेट रुवाई थियो एकजनाको, एकजनाको चाहिँ ओरिजिनल रुवाई थियो। तपाईँको अगाडि कोही आएर रोयो भने साँच्चैकै रोगो हो भनेर पनि नबुझ्नुहोस् ल। कतिकाहीँ हामी चाहिँ के हुन्छ भने हामी भावनामा बोकिहाल्छ, यसलाई साँच्चीकै यसलाई गाह्रो पऱ्यो होला त, साह्रो पऱ्यो, यो त रोयो त साँच्चै, यसले त दिलकै कुरा भनेर त सत्य कुरै बोलेको छ। रुँदैमा रोएर बोल्दैमा सत्य कुराहरू बोलेको हुँदैन। आज परमेश्वरले हामीलाई यता छुट्याउने आत्मा पनि दिनुभएको छ। आमेन। यदि छैन भने तपाईँ हामी प्रार्थना गरौँ कि मैले छुट्याउन सकौँ, कस्तो मानिस हो, के कुराको लागि हो आउँदैछ भन्ने कुराहरू। रोएको देख्दैमा उसले चाहिँ सबै सर्वस्व दिएर चाहिँ पनि हुँदैन है। हामी इमोसनलमा कतिपय कुराहरू निर्णय गरिपठाउँछौँ क्या, भावनामा बगेर। तर हामी भावनामा बग्ने होइन, तर आत्माले चल्ने व्यक्तिहरू हो। आमेन। यहाँ आत्माबाट चल्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ रोयो है, दुइटै रोयो, रुथ पनि रोयो, ओर्पा पनि रोयो। तर ओर्पा चाहिँ के गर्यो भने फेरि नोमीले चाहिँ के भन्यो, मेरो पछि लागेर के गर्छ, यदि अहिले नै मैले आज बिहा गरेन, आज राति नै मैले छोरा पाएँ भने त्यो त तिमीहरूसँग बिहा गर्ने बेला त तिमीहरू होइन, तिमीहरू त कति धेरै टाइम लाग्छ होइन भन्ने कुरा, तिमीहरू बरु फर्क्यौ भनेर दुइटै बुहारीलाई भन्दै गर्दाखेरि ओर्पा चाहिँ फर्केर गयो, आफ्नै देउताहरूद्वारा फर्क्यो भनेर भन्दछ वचनले है। तर रुथले चाहिँ परमेश्वरको कुरालाई सुनेको थियो कि इजरायलका परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, इजरायलका परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनिकाल थियो तर पनि त उहाँले हेरविचार गर्दै हुनुहुँदो रहेछ, आफ्नो जनलाई भोजन खुवाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा उसले सुनेर उसको हृदयमा एउटा विश्वास आएको थियो के। अनि इजरायलको परमेश्वर चाहिँ साँचो परमेश्वर छ, म चाहिँ यो सासूलाई चाहिँ छोड्दै छोड्दैन भनेर रुथ चाहिँ के गरेको थियो, पछि लागेको थियो। अनि जिद्दी गरिसकेपछि अनि नओमीले चाहिँ लगेर गयो क्या। यहुदीले मोआबी स्त्रीलाई लगेर जाँदैछ। आज हामी साँच्चै नै परमेश्वरको उपस्थितिबाट अनिकालबाट भाग्दै गर्दा पनि मोआबमा छौँ, संसारमा छौँ भने पनि हाम्रो जीवनबाट चाहिँ अन्य जातिमा पनि प्रभाव पार्नुपर्छ क्या। उनीहरूलाई थाहा हुनुपर्छ कि हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनिकन उसलाई पनि थाहा हुनुपर्छ क्या। जब उसले थाहा हुन्छ नि, अनि अटोमेटिक त्यो व्यक्तिहरू चाहिँ हामीसँग जोडिन थाल्छन् कि, किनभने हामीले निर्णय गरिसकेको छ कि म चाहिँ परमेश्वरतर्फ फर्किन्छु, म चाहिँ बेथलेहेमको रोड घरमा चाहिँ फर्किन्छु भनेको निर्णय गरेको कारणले गर्दाखेरि अटोमेटिक परमेश्वरले चाहिँ जोडिन दिनुहुन्छ। अनि परमेश्वरको कति महान योजना हामी यो बुकमा, हामी यो पुस्तकमा हामी पाउँछौँ क्या। अनि फर्केर गइसकेपछि है, फर्केर गइसकेपछि उसले एउटा यस्तो मिठो कुरा भने कि तपाईँहरूको मानिस मेरो मानिस, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँले जे खानुहुन्छ म त्यही खान्छु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु। रुथले त्यो कुराहरूलाई पक्रे कि। आज हामीले यो कुरालाई हामीले पनि आज भन्न सक्नुपर्छ। आज तपाईँ हामी चाहिँ जुन हाम्रो इष्टमित्र हामी छौँ नि, विश्वासमा हाम्रो साथीहरू छ नि, आत्मामा अगाडि बढेको व्यक्तिलाई चाहिँ आज हामीले पक्रिनुपर्छ। अभिषिक्त जनहरूलाई चाहिँ हामीले पक्रिनुपर्छ। हामीलाई परमेश्वरमा ल्याउने व्यक्तिहरूको जीवनलाई हामीले पक्रिएर असल कुराहरूलाई चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ, सक्नुपर्छ। आमेन। हामी चाहिँ खराब कुराहरू मात्रै, हिजो मलाई विश्वासी गराउने मान्छे त आफै त त्यस्तो रक्सी खाएर हिँडिरहेको छ, के चर्च जानु होइन, त्यस्तो सोचौँ न। कतिपय व्यक्तिले चाहिँ मानिसलाई हेरेर सङ्गति गर्दैछ क्या। अझ तपाईँ हामीले मानिसलाई होइन तर परमेश्वरलाई हेरेर सङ्गति गर्नुपर्छ। आमेन। परमेश्वरको निम्ति भवनमा आउने हो, परमेश्वरको मण्डलीमा परमेश्वरको निम्ति आउने हो। अनि तपाईँहरूलाई म एकदमै उत्साह दिन्छु, तपाईँहरू आउनुहोस्। यतिजना आउनुभयो, अझ कतिजना आउनु भएन, पाहुना आयो होला, सङ्गतिको बेला फेरि अनेक परीक्षा हुन्छ, मान्छेलाई थाहै छैन। पाहुना त्यही बेला आउँछ, कहिले बर्थडे नआउने मान्छेले त्यही दिन बर्थडे मनाइदिन्छन्, त्यही बेलामा कसैको ढोकभेट हुन्छ, हो कि होइन भन्नुहोस् न। यो हाम्रो नेपाली गाउँघरमा चलिआएको कुरा हो नि त। हामीलाई अल्झाउनलाई शैतानले धेरै कुरा किसिमको बाधाहरू ल्याउँछ, परीक्षा ल्याउँछ, तर हामीले त्यो कुरालाई चाहिँ साइड लगाएर मेरो परमेश्वरलाई चाहिँ 2 घन्टा चाहिँ म दिन्छु है दिन्छु, आमेन, दिन्छु है दिन्छु भनेर तपाईँहरू आउनुभयो अनि तपाईँहरू चाहिँ साँच्चै नै परमेश्वरको आशिषित जन हुनुहुन्छ। आमेन। अनि यहाँनिर गइसकेपछि चाहिँ उसले चाहिँ असल निर्णय गर्यो। निर्णय गरेर चुप्प लगाएर यसरी यसरी बसिरहेन क्या, त्यही मोआबमै टक्क परमेश्वरले आफ्नो जनलाई खुवाइरहनु भएको छ होइन, हेरचाह पनि गरिरहनु भएको छ, ठिकै छ त जाने तयारी त गरेको, तर अलि पछि चाहिँ जानुपर्छ होला भनेर उसले बस्नु भनेन क्या है। तर उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो ठाउँलाई चाहिँ मोआबलाई चाहिँ छोड्यो। हालेलुया। छोडेर अब चाहिँ एक्सनमा बोल्ने मात्रै होइन कि विश्वासी चाहिँ अब गर्ने विश्वासी पनि हुनु पर्यो। आमेन। भन्न त हामीले अर्कोलाई हामी यति लेक्चर दिन्छ नि, परमेश्वरले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, सप्लाई गरेको सप्लाई गरेको, अप्लाई त छँदै छैन आफ्नो जीवनमा होइन।
तर परमेश्वरले सबलाई मात्रै होइन, आफूलाई पनि चाहनुहुन्छ। आमेन। आज तपाईँ हामी साँच्चै भनेको यो हाम्रो धेरै हाम्रो मण्डलीहरूमा चाहिँ के भएको छ भने विश्वासीलाई देखेर अर्को विश्वासी ब्याकस्लाइड भएको छ क्या। त्यसको लेखा हामीले दिनुपर्छ। डरलाग्दो कुरो हो। परमेश्वरको अगाडि हामी एक दिन न्यायको अगाडि उभिनुपर्छ। किन भन्दाखेरि त्यो हेर्ने पनि त्यस्तै हो, देखाउने पनि त्यस्तै हो नि त। किनभने ऊ बोलेको छ, गरेको छैन। ढाँट्नु हुँदैन है नानी बाबु भनेछ, उसै उही नानी बाबुको अगाडि ढाँट्दैछ अनि के सिक्छ बच्चाले, होइन? इभन साथीले के सिक्छ? झुट बोल्नु हुँदैन, होइन? अरूलाई के गर्नु हुँदैन, जति पनि वचनको कुराहरू छ अरूलाई सिकाउन चाहिँ दामी सिकाइदिन्छ नि फेरि एकदमै। पास्टर बाबुले भन्दा खतरा सिकाइदिन्छ फेरि विश्वासीले के। तर जीवनमा होइन अप्लाई नगरेको कारणले गर्दाखेरि कतिजनाको जीवन ब्याकस्लाइड भएको छ, नाश हुँदै गइरहेको छ, अनि पाउनुपर्ने आशिषहरू हाम्रो जीवनमा रोकिरहेको छ, एक्सन नगरेर, काम नगरेर, बोलेर मात्रै। मोआबमा बसिरहेको थियो, तयारी हुने उनीहरूले निर्णय गरे जुन चाहिँ असल निर्णय थियो, परमेश्वरको घरमा फर्किने, तर के गरे, त्यस ठाउँलाई छोडेर अब चाहिँ के गर्दैछ, बेथलेहेमतिर फर्किँदैछ। हालेलुया। फर्किनुपर्छ, हिँड्नुपर्छ, काम गर्नुपर्छ, एक्सनमा बोलेर मात्रै हुँदैन। जब उनी फर्किँदै थिए नओमी है, नओमी जब फर्किँदै थिए रुथसँग, अनि लामो थियो क्या बाटो, यर्दन नदी तरेर जानुपर्ने, एकदमै पहाडको बाटोहरू जाँदैन, मरुभूमिको बाटोहरू जानुपर्ने थियो। रुथलाई कहिले पनि थाहा थिएन कि बेथलेहेम चाहिँ एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको रोटीको घर थियो है, यस्तो राम्रो होला भन्ने कुरा, हरियाली होला, अन्ना बालाहरू झोल्दैछ होला भन्ने कहिले पनि थाहा थिएन। तर परमेश्वरमा विश्वास गरेर ऊ गएको कारणले गर्दाखेरि उसले त्यो आशिषको कुराहरूलाई देख्न पायो। हालेलुया। अनि सबै त्यो खेतबालीहरूलाई देखिकन एकदमै आशिष भयो। अनि त्यो बेथलेहेमको मानिसहरूले नओमीलाई नओमी आए, नओमी आए भनेर भन्यो क्या। नओमीको अर्थ चाहिँ खुसियाली भन्ने हुन्छ, तर उसले भन्यो क्या, म कहिले पनि परमेश्वरबाट भागेर कहिले पनि खुसियाली हुन सकेन। यहाँ भनेको छैन, तर वास्तवमा त्यही भन्न खोजेको। उसले भन्यो मलाई नओमी नभन, मेरो जीवन यस्तो तितो भएको छ कि परमेश्वरबाट टाढा भएर मलाई बरु मारा भन। उसले भनेको छ कि जब हाम्रो जीवन छ नि, हामी क्षणिक आएको अनिकाललाई देखेर, समस्यालाई देखेर हामी भाग्छौँ नि परमेश्वरको उपस्थितिबाट, हाम्रो जीवन चाहिँ खुसियाली हुँदैन प्रियहरू, तितो हुन्छ, नमिठो हुन्छ के स्वाद नमिठो भएन उसको जीवनमा। बुढा मर्यो, दुईटा छोराहरू पनि मर्यो, सहारा बिन हुँदाखेरि कति नमिठो भयो उसको जीवन। उसले त्यही कुराहरू बोलेको थिए। तर परमेश्वरले त्यो हुँदै गर्दाखेरि पनि परमेश्वरले ठुलो योजना उसको जीवनबाट गर्दै हुनुहुन्थ्यो। आमेन। हामी रुथलाई हेर्छौँ भने ऊ चाहिँ दाउदको जिजुआमा हो, अनि दाउद चाहिँ प्रभु येशू ख्रीष्टको वंशावलीमा पर्छ। परमेश्वरले महान योजनाहरू राख्नुभएको थियो। आज थाहा छैन हाम्रो जीवन कस्तो छ, तर हामीलाई पक्का यो पनि थाहा छ कि परमेश्वरले हाम्रो प्रत्येकको जीवनबाट उहाँले चाहिँ शक्तिशाली काम गर्न चाहनुहुन्छ। आमेन। आज हाम्रो अनिकालमा आज हामी परमेश्वरको रोटीको घरलाई त्यागेर मोआबमा जाने होइन, संसारमा जाने होइन, व्यभिचार हुने ठाउँमा जाने होइन, तर त्यही ठाउँमा चाहिँ के गर्ने, धैर्य भएर बस्ने हो क्या। आमेन। त्यही ठाउँमा धैर्य हुने हो अनि परमेश्वरमा भरोसा राख्ने हो क्या। आज तपाईँ हाम्रो जीवनमा भएको हरेक अनिकाललाई चाहिँ परमेश्वरको अगाडि राख्ने हो कि अनिकाल परमेश्वरबाट आउँछ क्या। अनि त्यो अनिकालमा परमेश्वरले हाम्रो हृदयलाई हेर्न चाहनुहुन्छ क्या, कस्तो हुँदैछ। परमेश्वरले जाँच गर्नुहुन्छ नि, होइन? परमेश्वरले हाम्रो जीवनमा जाँच गर्नुहुन्छ क्या। त्यसबाट चाहिँ भड्केर नाश होस् मरोस् भनेर होइन कि, तर त्यसबाट अझै खारिएर चाहिँ शक्तिशाली हुँदै जान्छ। सुनलाई जति खाँदै गयो त्यसको खराब कुरा निस्किँदै जान्छ अनि शुद्ध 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 हुँदै जान्छ है। अझ हाम्रो परमेश्वरले हामीले खाँदै गर्दाखेरि, पोल्दै गर्दाखेरि होइन, त्यसलाई ठोक्दै गर्दाखेरि त दुखेको हुन्छ क्या, तर दुख्दै गर्दाखेरि परमेश्वरले आज हामीलाई भित्रबाट आत्माबाट हामीलाई के गर्दै हुनुहुन्छ, बनाउँदै बनाउँदै लाग्नु भएको हुन्छ। आमेन। हुन्छ, आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ।